राष्ट्रिय न्युजको जनतासँग माथागढी कार्यक्रममा स्वागत छ सबैजनालाई। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ माथागढी गाउँपालिका वडा नम्बर 4 झडेवामा बन्दै गरेको अस्पताल भवन सम्बन्धी एक रिपोर्ट। माथागढीमा बन्दै गरेको 15 शैय्याको अस्पताल निर्माण कार्य हालसम्म धन्य 80% पुरा भएको छ। सङ्घीय बजेटको करिब 12 करोड 18 लाख लागतमा 2078 सालको मङ्सिरमा माथागढी गाउँपालिका वडा नम्बर 4 झडेवामा सुरु गरिएको अस्पताल निर्माण कार्य आउँदो वैशाख 30 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। माथागढी गाउँपालिकाभित्रका जनताले उपचार नपाएर अकालमै ज्यान गुमाउने समस्या, निरुत्साही हुने र उपचारकै लागि तानसेन बुटोल धाउनुपर्ने समस्या पनि हल हुने गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 4 का अध्यक्ष शङ्कर दर्लामीले बताउँदै अस्पताल निर्माण सम्पन्न गर्नको निमित्त अहिलेसम्म भौतिक रूपमा 80% र वित्तीय रूपमा 65% प्रगति रहेको समेत जानकारी गराउनु भएको छ।
अहिले माथागढी गाउँपालिकामा बन्दै गरेको 1500 हस्पिटलमा छौँ। यो चाहिँ 2078 मङ्सिरमा स्थापना सुरु गरी यो चाहिँ यही 2081 को वैशाख 30 गतेभित्रमै सम्पन्न गर्ने हामी प्लानिङमा छौँ। भने यो चाहिँ सङ्घीय योजना अन्तर्गत जुन सबै स्थानीय तहहरूमा हस्पिटलहरू बन्नुपर्छ, जनताले चाहिँ त्यो किसिमको सेवा सुविधाहरू आफ्नो चाहिँ पालिकामै सेवा सुविधा पाउनुपर्छ भन्ने अवधारणा अनुसार यो निर्मित यो 15 शय्याको हस्पिटल हो। यसबाट चाहिँ माथागढी गाउँपालिकाका जनताहरूले सेवा स्वास्थ्य क्षेत्रमा चाहिँ विभिन्न किसिमका सुविधाहरू पाउनुपर्छ र त्यो जुन किसिमको यहाँ चाहिँ सेवा सुविधा नपाएर अकालमै मृत्यु हुने समस्याहरू पनि धेरै छन्, त्यसलाई पनि निरुत्साहित गर्नको लागि चाहिँ यो हस्पिटलले चाहिँ त्यो किसिमको चाहिँ सेवा प्रदान गर्नेछ भन्ने पनि विश्वास लिएर राख्न चाहन्छु। भने यो भवन सङ्घीय बजेटको अनुसार लगभग 12 करोड 18 लाखमा चाहिँ को हाराहारीमा चाहिँ यो निर्मित हुँदैछ भने अहिले चाहिँ भौतिक रूपमा चाहिँ 80% जति प्रगति भएको छ भने वित्तीय रूपमा हेर्दाखेरि लगभग लगभग 65% जति वित्तीय चाहिँ यसको प्रगति देखिएको छ। र समग्रमा भन्दाखेरि यो हस्पिटलले निर्माण भइसकेपछि हामीलाई बुटोल जाने समस्या, तानसेन जाने समस्याबाट पनि हामी चाहिँ अलिकति त्यसबाट सेवा क्षेत्रमा स्वास्थ्यतिर चाहिँ अलिकति हामीले त्यसको चाहिँ प्रभाव पर्नेछ। र हाम्रो माथागढी गाउँपालिकाका दूरदराजमा रहने जनताहरूले र यो हस्पिटल बनिसकेपछि यहाँ चाहिँ मानिसमा लाग्ने विभिन्न किसिमका रोगहरूको निदान यहीँबाट चाहिँ हुनेछ र चाहिँ विभिन्न किसिमका स्वास्थ्यमा पर्ने, स्वास्थ्यमा लागेका असरहरू, स्वास्थ्यका प्रभावहरूलाई चाहिँ यहीँबाट निराकरण गर्ने चाहिँ हामीले चाहिँ प्रतिज्ञा लिएका छौँ।
नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवालाई स्थानीय तह मातहत राखेपछि गाउँ गाउँमा स्वास्थ्य सेवालाई सहज तरिकाले पुर्याउनुपर्छ भन्ने उद्देश्यले माथागढीमा पनि सोही अनुरूप 15 शैय्याको अस्पताल स्थापना गरिएको पालिकाका स्वास्थ्य शाखा प्रमुख केशव जीसीले जानकारी गराउँदै माथागढीवासी लगायत छिमेकी गाउँपालिकाका केही वडाका नागरिकहरूले पनि अस्पतालबाट सहज रूपमा सेवा लिन सक्ने बताउनुभयो।
15 सयको अस्पताल माथागढी गाउँपालिकामा 2078 सालदेखि बन्न सुरु भएको छ र कामको अन्तिम अन्तिम चरणमा पुगेको छ। खास गरी नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवालाई चाहिँ स्थानीय तह मातहत राखिसकेपछि गाउँ गाउँमा स्वास्थ्य सेवालाई सहज तरिकाले पुर्याउनुपर्छ भन्ने हिसाबले नै यो स्थानीय स्तरमा यो आधारभूत अस्पताल स्थापना गरेको छ र सोही बमोजिम माथागढी गाउँपालिकामा 15 सयको अस्पताल निर्माण कार्य करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। खास गरी माथागढी गाउँपालिका पाल्पा जिल्लाको भौगोलिक हिसाबले पनि ठुलो र अलिक दुर्गममा पनि पर्छ, किन भन्दा यसले चाहिँ यसको क्षेत्रफल पनि अलिक ठुलो नै छ, 215 वर्ग स्क्वायर किलोमिटर रहेको छ र यहाँ नागरिकहरू यो सुविधा सम्पन्न अस्पतालसम्म पुग्नको लागि अलिकति गाह्रो रहिरहेको छ। खास गरी हाम्रो यो अस्पतालको क्याचमेन्ट एरिया भनेको झडेवा, गोठादी, रहवा, सातीलुङ र बहादुरपुर रहेको छ भने अब अहिले सरकारले चाहिँ एउटा प्राथमिकीकरण गरेको छ, आधारभूत सेवा स्थानीय स्तरबाटै दिनुपर्छ र एउटा चाहिँ त्योभन्दा माथिल्लो लेभलको सेवा चाहिँ प्रादेशिक स्तरबाट दिनुपर्छ भन्ने, एउटा टर्सरी लेभलको सेवा चाहिँ सङ्घीय सरकारले दिनुपर्छ भन्ने मान्यता राखेको रहेछ। र सोही बमोजिम चाहिँ यो अस्पताल यहाँ स्थापना भएर सेवा शुभारम्भ गरिसकेपछि पक्कै पनि आधारभूत सेवाको लागि साना साना उपचारको लागि चाहिँ हामी ठुलो ठुलो सहरहरूमा केन्द्रमा धाउनु पर्दैन भन्ने लाग्छ।
छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गरी गाउँपालिकालाई हस्तान्तरण गर्न सके स्थानीयवासीले छिटो सेवा सुविधा लिन पाउनेछन् भनी निर्माण कम्पनीले निर्माण कार्यलाई तीव्रता दिएको अस्पताल निर्माणको जिम्मा पाएको प्रकृति निर्माण कम्पनी भैरुवाका साइट हेरिरहेका इन्द्रेश्वर यादवले बताउनुभयो।
यो चाहिँ हाम्रो construction of 15 bed primary hospital तपाईँको 2078को ठेक्का हो।
यहाँ चाहिँ अब 2078 त्यही मङ्सिरदेखि काम सुरु भएको हो। अहिले चाहिँ हामीले लगभग तपाईँको भौतिक प्रगति चाहिँ 80% गरिसकेका छौँ सर। अनि त्यहाँदेखि अब वित्तीय भनौँ भने तपाईँको 62% भएको छ। अब हाम्रो तपाईँको बिल्डिङको स्ट्रक्चर काम लगभग अलमोस्ट कम्प्लिट भइसकेको छ। यही वैशाख 30 सम्ममा हाम्रो चाहिँ मोटो छ त्यो कामलाई कम्प्लिट गर्ने। अब हामी पनि लागि परेछौँ चाँडैभन्दा चाँडै कम्प्लिट गरेर यहाँको चाहिँ अब स्थानीय गाउँपालिकालाई बुझाइदिने भनेर आश गरेछौँ। त्यसपछि यहाँका जनताहरू स्थानीयहरू लाभान्वित हुन्, चाँडैभन्दा चाँडै उहाँहरूले के अरे सेवा सुविधा मिलोस् भनेर पनि हामीले कामना गर्दैछौँ।
अस्पताल निर्माणको लागि स्थानीयवासी राजेश पन्थी लगायतले जग्गा उपलब्ध गराउनु भएको छ।
स्वास्थ्य चौकी बनाउनको लागि जग्गा चाहियो, कसले दिन्छ भन्ने क्रममा मेरो बुवाले 4.5 रोपनी जग्गा, 4 रोपनी 8 आना जग्गा दिएर यहाँ स्वास्थ्य चौकीको स्थापना भयो। फेरि केही थप जग्गाहरू मेरा छिमेकीहरू र केही जग्गा मैले पनि उपलब्ध गराएर यो हस्पिटल 15 शय्याको हस्पिटल निर्माण कार्य हुँदैछ। जनताहरूलाई सेवा सुविधा आफ्नै ठाउँमा उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबले स्वतःस्फूर्त रूपमा हामीले दियौँ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै यस्तै रिपोर्टका साथ अर्को हप्ता पनि पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई सहकर्मी मित्र खेमराज पाण्डेसँगै म नवराज पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्कार।